हामी चाहिँ बोक्सी फिल्म हेर्न भनेर आएको, तर अर्कै फिल्मको टिकट काटेछौँ कि।
सिट खाली फुल छ।
सुनसान छ।
कस्तो छ अनुभव छ?
हामी चाहिँ फिल्म हलमा आइपुग्यौँ। एकदम एक्साइटेड छु म यो फिल्म हेर्नलाई। सकियो ल फिल्म। यिनले के गाइँदै पूजा कार्कीको फिल्म चल्दैछ। यो फिल्म हेर्न आउने अरे, यो फिल्म चाहिँ
सुना जस्तै रे, फुला जस्तै रे।
चन्द्रमा। के अरे? यताबाट केकी अधिकारी, यताबाट पूजा शर्मा पूजा र केकीको बिग फ्यान हो म चाहिँ।
हो नि।
यो पिपलको रुख छ है, पिपलको रुखमा त बोक्सी बस्दो रहेछ। हामीलाई पिपलको रुख देख्दा पनि डर लाग्न लाग्छ। मेरो केकी दिदी, तपाईँको ठुलो बिग फ्यान भएर म फिल्म हेर्नु त गएँ बोक्सी फिल्म, तर मलाई यति डर लाग्यो, अब पिपलको रुख देख्दा डर लाग्न लाग्यो। केकी अधिकारी दिदीलाई उडी उडी बसी बसी घुँडा टेकी टेकी माया।
Welcome to my channel.
Subscribe to my channel.
Hello, welcome back to Sara Thapa channel. तपाईँहरूलाई सारा थापा च्यानलमा फेरि पनि स्वागत छ। सो सबैजना सन्चै हुनुहुन्छ होला र सबैजनालाई झोरले। म चाहिँ अब एकदमै खुसी छु है, किनकि म आज सो फिल्म हेर्न जान लागेको, के अरे त्यो पनि बोक्सी फिल्म। किनभने म केकी अधिकारी हिरोइनीको चाहिँ एकदमै ठुलो फ्यान है। म चाहिँ पूजा शर्मा अनि केकी अधिकारीको चाहिँ एकदमै ठुलो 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 बिग फ्यान। मलाई चाहिँ एकदमै मनपर्ने हिरोइनीहरू चाहिँ पूजा शर्मा र केकी अधिकारी हो। सो अनि म चाहिँ बोक्सी फिल्म हेर्नलाई चाहिँ एकदम एक्साइटेड थिएँ, तर जानको लागि चाहिँ म साथी पाइराखेको थिएन क्या। अनि मैले चाहिँ साथी पाएँ फाइनली फिल्म हेर्न जानलाई। त्यही भएर म चाहिँ भिडियो पनि बनाउँछु भनेर, कतिको कस्तो माहौल हुन्छ फिल्म पनि बनाउँछु भनेर चाहिँ म भिडियो बनाउन गइरहेको छु। म चाहिँ पुरा रेडी भइसकेको छु। अब म चाहिँ साथीले मलाई फोन हानेर रेडी भएर बस्नु भनेको थियो है, अनि म चाहिँ सो रेडी भइसक्यो। अब चाहिँ म सिधै फिल्म हलमा पुग्नेछु। ल। हेलो गाइज, हामी चाहिँ फिल्म हलमा फिल्म हेर्न आइसक्यौँ है। मेरो साथी, हेलो।
हेलो, हाई।
के फिल्म हेर्न आएको रे हामी?
बोक्सीको घर।
बोक्सी। अनि के अरे?
म बेबी डार्लिङ।
बोक्सी बेबी डार्लिङ सबै आउँदैछ है मान्छेहरू। हामी चाहिँ छिटै आयौँ के हो? कति बज्यो?
43 मा आइयो।
43 भन्छ, ठ्याक्क टिकट काट्ने बेलामा आइपुगेछौँ। ठिकै है, आउने रे साथीहरू। ल ल, आइपुग्यौँ है हामी चाहिँ यहाँ फिल्म हेर्नलाई। गाह्रो छ। के हो, मिल्दै मिल्दैन त। ए, चस्मा सस्मा त हेर्नु।
ए, आउनु आउनु त्यसो भए।
कपाल कुच्चियो मेरो त।
हो, हामी त पुरै आइसक्यौँ।
साथीहरू आउँदैछ।
उसको बाबा फोन हालेछु, हालेछु।
ल, हामी चाहिँ आयौँ अब टिकट काट्ने।
टिकट काट्न आयो।
हेलो गाइज, हामी चाहिँ बोक्सी फिल्म हेर्न भनेर आएको, तर अर्कै फिल्मको टिकट काटेछौँ कि मनसारा रे। अब चाहिँ हामी फेरि पैसा फिर्ता लिएर बोक्सी फिल्मको टिकट हेर्न हिँड्नेछौँ है। कता हो थाहा छैन। ए, मेरो स्कुटर त मैले उता राखेँ नि त, के हुन होला है? बोक्सी फिल्म हेर्न आएको। ल, श्री कृष्णमा रहेछ क्या यहाँ चलेको बोक्सी फिल्म। त्यही होला के है? ओ, यहाँ रहेछ है बोक्सी फिल्म। हेलो, हामी चाहिँ फिल्म हेर्न भनेर आइसक्यो। फिल्म चाहिँ धेरै नै चलेको छ। एउटा पूजा कार्की भन्ने चलेको छ, अनि एउटा चाहिँ बोक्सी घर भन्ने फिल्म चलेको छ। यहाँ चाहिँ टिकट काट्नेको लाइन टन्नै छ। अनि हामी चाहिँ यहाँ छौँ। हेलो, फिल्म हेर्न भनेर, बोक्सी घर फिल्म हेर्न भनेर गएको, हामी चाहिँ अर्कै फिल्मको टिकट काटेछौँ। अनि फेरि हलमा पुगेर फर्केर पैसा मागेर फेरि अर्को टिकट काट्दैछौँ है। धेरै फिल्म हेर्न नआउने बानी भएर क्या, अब सधैँ फिल्म हेर्न आउने बानी भए त अब जानिन्थ्यो होला। हामी चाहिँ कहिले काहीँ पूर्व पश्चिमबाट घाम झुल्किँदा मात्रै आउँछ नि त।
घाम झुल्के
साथी चाहिँ टिकट काट्न भनेर गएको छ है। बोक्सीको घर।
फाइनली हाम्रो टिकट आयो।
टिकट आयो है। कुन फिल्मको हो? कुन फिल्मको?
5 मिनट बाँकी छ। बोक्सीको।
जाउँ जाउँ जाउँ।
10जना भइहाल्यो, किन खाली हुनु?
सिट प्याक छ कि हो दाइ?
हजुर, सिट प्याक छ, मान्छे खाली छ।
ए हो, त्यसो भए सिट पाउँदो रहेछ।
कान्छी माइजूको वहीँ छ बाहिर।
सिट खाली फुल छ अरे, तर मान्छे छैन अरे। हेलो, सुनसान छ त। कस्तो छ अनुभव छ?
यही होइन र फिल्म हल?
यही हो। ऊ पर्दा छ त अगाडि, ऊ अगाडि छ। आमा, कोही पनि छैन त।
कहाँ बस्ने हो? कहाँ बस्ने हो?
ऊ माथि माथि बस्यो। धन्यले हामी अर्को फिल्ममा गएन है।
हेलो, हामी चाहिँ फिल्म हलमा आइपुग्यौँ। अलिक छिटो आएछौँ क्या, अनि मान्छेहरू चाहिँ कोही पनि छैन, सुरु हुँदैछ नि त। अनि एकदमै अँध्यारो भन्दा अँध्यारो रहेछ, भूत बस्ने ठाउँ जस्तो रहेछ। अनि हामी चाहिँ मोबाइल बालेर भिडियो बनाउँदैछौँ है। एकदम एक्साइटेड छु म यो फिल्म हेर्नुलाई।
म पनि एकदम।
ऊ त अर्को फिल्म नि हेर्न आउने अरे, कुन फिल्म रे? पूजा के?
पूजा सार्की।
पूजा सार्की नि हेर्न आउने रे, म त आउँदिनँ। पूजा शर्माको हो। म चाहिँ केके अधिकारी र पूजा शर्माको एकदम ठुलो बिग फ्यान हो क्या। मलाई त्यो हिरोइन मनपर्छ।
मलाई त फिल्ममा जुन पनि मनपर्छ है, साथीभाइ भने।
हामी चाहिँ पुरा लाइट बाली बाली भिडियो बनाएको।
बच्चाहरू हुन्छ, कुटकुट निस्किन मिल्छ क्या।
मान्छे जम्मा हुँदैछ है।
5 मिनट बाँकी छ अब।
कति बज्यो खै, घडी नै हेर्नु पर्यो। बजेछ त ट्याक्कै 12।
12 त सुरु हुने बेला भयो।
12:05 भएछ।
निर्जीवन बिमा कम्पनीमा हाम्रो घर, हामीले पालेका पशुपन्छीलाई निर्जीवन बिमा भनिन्छ।
सुरु भयो।
ठुलो बा, आज तपाईँसँग भेटेर बिमाका बारेमा धेरै कुरा थाहा पाएँ। अब म पनि बिमा कम्पनी।
त्यस्तै 9, 9:30 बजेतिर उता चौतारी पिपलको बोटतिर पुगिने रहेछ।
बोक्सीको घर हो रे।
यही सिकाएको मैले तिमीहरूलाई, बोक्सी हुँदैन भनेको होइन?
नेपाली सरले त यही भन्नुभएको थियो।
के सिकाउनु भएको छ र यस्तो?
मैले कहाँ गलत सिकाएँ त सर? ल भन्नुहोस् त उपाध्यायज्यू, तल गाउँमा बोक्सी आउँछ कि आउँदैन भनेर?
हो, साँझ परेपछि त्यो बाटो हिँड्नै हुँदैन।
ल अब।
हेलो गाइस।
के भयो? हाफ टाइम भयो है, मध्यान्तर।
मध्यान्तर भएछ।
डर लाग्ने है।
एकदम।
म बोक्सी हो।
बोक्सीको घर।
मैले त कसलाई रे कप्लाक्क लगाइदिन्छु नि, कप्लाक्क लगाइदिन्छु नि, डर लाग्ने साथी। डर त खतरा डर लाग्ने है। अझै छ होला कहानी त, इन्ट्रेस्टिङै रहेछ।
बल्ल कहानी सुरु हुँदैछ नि त।
हाफ बुझ्यौँ है हामीले, आधा मात्रै बुझ्यौँ।
मैले भर्खरै बुझेँ, अघिभरि के अरे के अरे म चाहिँ बल्ल बुझ्दैछु।
हाफ हाफ। पानी जानु पऱ्यो अब। स्कुटी कति देखेँ यहाँ बत्ती यहाँ मात्रै मलाई नि राम्ररी देखे रहेछ। गर्नु पऱ्यो। टक्टल के हो के, यतिको राम्रो रहेछ।
म
बोक्सी फिल्म हेर्दैछौँ, डर लाग्ने। सपनामा पनि सुत्न सक्दैन होला, त्यो देखिन्छ होला है।
क्यार बसेको छ यो यसको मम्मी राति राति पानी भर्न जानुपर्छ हरिचोकमा।
कति बजी तिमी त रातभरि भर्दो रहेछ है?
म भर्दिनँ, अस्ति एक दिन भरेको, त्यहाँबाट भर्दैन म।
हो, डर लाग्छ मेरो त घरको कुनामै डर लाग्छ अँध्यारोमा।
हजुर त आउनु हुँदो रहेछ है। अँ कि हजुरको घर बाटै असिलो उस्तो हल्का अँध्यारो घर भयो है।
पालिङ जान्छु म चाहिँ अब। प्यास लाग्यो, खरो भयो कि अघि कस्तो गर्मी गर्मी भयो। कता भएको छ बुझेन मैले, बुझाइदेऊ कसै। सकियो ल फिल्म। के के गाइले आधा कल्चर रहेछ। अब पार्ट 2 हेर्न चाहिँ अब एक वर्षपछि आउनुपर्ने रहेछ। खतरा हिरोइन देखियो त। कुन फाल्ने? खै यता उस देखाउनु पऱ्यो, फिल्मको पोस्टर त देखाउनु पऱ्यो नि। फोटो खिच्दैछ है साथीहरू चाहिँ। हामी चाहिँ अब फिल्म हेरेर सक्यौँ, अनि अब चाहिँ हामी घर जान लाग्यो। मेरो स्कुटर चाहिँ उतै छ। त्यही फिल्म हेरेर सकेर आएको। फिल्म चाहिँ एकदम राम्रो अनि एकदमै डर लाउने रहेछ है। यहाँ चाहिँ अब पूजा कार्कीको फिल्म चल्दैछ। साथी चाहिँ आउने, म चाहिँ आउँदैन होला। यहाँ पनि फिल्महरू चल्दै रहेछ। फिल्म चाहिँ एकदमै डर लाउने रहेछ, तर रहस्यमय रहेछ क्या त्यो फिल्म चाहिँ। यो फिल्मको रहस्य बुझ्नको लागि चाहिँ अझै आउनुपर्ने रहेछ अर्को पार्ट हेर्न एक वर्षपछि। अर्थ नै व्यर्थ कि अर्थै बुझिनँ त। कस्तो लाग्यो फिल्म?
रहस्यमय छ। अब एक वर्ष वेट अनि हेर्नु आउनुपर्छ फेरि।
डर लाग्यो कि लागेन नि फिल्म हेर्दाखेरि?
हो, डर लाग्यो अलिअलि।
मलाई त धेरै नै डर लाग्यो।
हो र?
अँ
मलाई अलिअलि लाग्यो, अब पछि हेर्नुपर्छ।
फेरि फिल्म हेर्न नि अर्को नेक्स्ट डे।
अँ पूजा कार्की।
कुन फिल्म हेर्ने रे? यो फिल्म हेर्न आउने रे। यो फिल्म चाहिँ चल्दो रहेछ, चलिरहेछ कि?
अँ यही हो, हेर्नु आउनु। चले छैन, जेठबाट चल्छ अनि।
ए जेठमा आउने?
जेठ 10 गते।
ए जेठको 10 गतेबाट रहेछ पूजा कार्की।
तपाईँ आउने कि नआउने?
हेरौँ अब।
आउनु न, आउनु। म हजुरले हेर्दा आएँ। के छ सारा म्याडम?
हेलो, ठिक छ ठिक छ,
अनि हजुर आज चिटिक्क गरेर कहाँ आयो त?
राम्रो देख्यो नयाँ टी सर्ट।
अनि एकदम हो र?
आज फिल्म हेर्न आउँदाखेरि उद्घाटन गरेर आएको।
हो। अनि कहाँको फिल्म हलमा गयो त?
हामी चाहिँ श्री कृष्ण चलचित्र फिल्म हलमा आएको।
अँ
फिल्म चाहिँ एकदमै राम्रो अनि डर लाग्ने फिल्म, बोक्सीको घर भन्ने फिल्म हेरेर निस्किँदैछौँ हामी चाहिँ।
अँ अँ अनि को को आयो त?
म अनि मेरो साथी रोजिना, रोजिना होइन, खालि नाम जे बिर्सिन्छु क्या। फिल्म हेर्न आएको। म चाहिँ एकदमै केकी अधिकारीको ठुलो बिग फ्यान अनि पूजा शर्माको पनि ठुलो बिग फ्यान।
अँ
अनि फिल्म हेर्न आएको, यसो नै राम्रो लाग्यो। तर रहस्यमय फिल्म रहेछ यो चाहिँ।
कस्तो?
यसको लागि चाहिँ यसको वास्तविकता के रहेछ, बोक्सीको वास्तविकता के रहेछ भनेर बुझ्नको लागि चाहिँ अझै अर्को पार्ट 2 हेर्नुपर्ने हुन्छ है हाम्रो चाहिँ।
बच्चाहरू खै त?
बच्चा
अँ बच्चा ल्याएन?
कहाँ बच्चा, हामी बच्चा कहाँ जस्तो देखिन्छ,
मेरो के
हामी बच्चा कहाँ जस्तो देखिन्छ। बच्चाहरू चाहिँ स्कुल गएको। सो मैले जोक गरेको।
सो गाइज
हामीले चाहिँ यो कुरकुरे र पानी किनेको थियौँ तर सक्यो पनि।
हामी बच्चाहरू स्कुल छोडेर आयो, अब जानुपर्छ लिन बिस्तारै होइन?
घुम्ने हो नि अझै फोटो खिच्ने होइन?
नि
कति 3 बजी पुग्नुपर्छ?
अँ 3 7:30मा।
Let's go Nadipur.
अब अर्को भ्लगमा भेटौँला। बाई। ल बाई, केही भन्नु छैन?
के भन्नु छ अब, फिल्म राम्रो लाग्यो। हामी चाहिँ अघि के अरे श्रीकृष्ण हलमा जान्छु भन्दाखेरि बाराही हलमा गएछौँ अनि टिकट पनि काटेछौँ। अनि हामीले चाहिँ फेरि त्यो टिकट फिर्ता गरेर पैसा मागेर बाराहीबाट श्रीकृष्ण हलमा गएर अर्को फिल्म बोक्सी फिल्म हेरेर आयौँ। अब मेरो स्कुटर चाहिँ यहाँ छ, यहाँ छ, कृपया उताबाट देखाउनु होला।
तपाईँको स्कुटर
अब हामी नदीपुर लोकेसनमा छौँ। यो चाहिँ
कुन डिजाइनको पाइप? पाइप त दामी छ त।
पाइप टाइम छ अरे।
भातमा हो पाइपले
बुझेन मैले, बुझाइदेऊ कसैले।
थियो।
एकछिन एकछिन बन्द गर, एकछिन हेर्दा खाऊ है।
ल के गीत रहेछ खै नाचिदिनु त ल। के रहेछ र गीत?
छैन मैले बुझेन मैले, ल बुझेन मैले, बुझाइदेऊ कसैले, जुन जस्तै रे फुल जस्तै रे। आएन मलाई चाहिँ। खतरा नजर रहेछ, खतरा नजर रहेछ। गीत गाउनु तरिकै छैन, दिमागै छैन, बुद्धि नै छैन।
तपाईँ गाउनु न, म नाच्छु।
के भन्छ अरे सुरुमा?
जुन जस्तै,
जुन जस्तै रे फुल जस्तै रे, अनि
कञ्चन खोला,
कञ्चन खोला झरनाको फुल जस्तै रे। म देवी, अब म देवी, म बोक्सी।
होइन, म देवी, म डार्लिङ, म बेबी।
ए, बोक्सी नि बोक्सी। खतरा। यास, दामी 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 दामी। मेरो न्यु घडी दामी, मेरो न्यु घडी देखिरहेको छ यहाँ चाहिँ।
बुढाले पठाइदिएको घडी हो?
यास, मेरो बुढाले पठाइदिएको घडी हो।
गिफ्ट हो?
यास, मेरो बुढाको गिफ्ट हो।
ल भाइ, ल सारा म्याडम।
हजुर, म नाच्नै पर्ने हो।
के ल म गीत गाउँछु, हजुर नाच्नु न त। आज सुन जस्तै रे फुला जस्तै रे कञ्चन खोला झर्नाको मुला जस्तै रे, के रे जुन जस्तै रे म बोक्सी, म बेबी देवी, म डार्लिङ, म बेबी, थरी थरी नाताले
अनि म बोक्सी, यो थरी थरी नाताले त्यो सुन्दरताको नाता म बाँधिएकी
म बाँधिएकी सजिएकी
सजिएकी बुझेन मैले, बुझाइदेऊ कसैले।
बुझिएन।
ओके, बाई। हेलो, तपाईँहरू पनि बोक्सी फिल्म हेर्नु होला, एकदमै राम्रो। मेरो केकी अधिकारीको फिल्म तपाईँहरू सबैजनाले हेर्नु होला।
राम्रो छ। ल
होइन, फिल्म राम्रो त थाहा होइन, मलाई चाहिँ केकी अधिकारी एकदम मनपर्छ।
उडी उडी चुप्पा हो।
केकी अधिकारीलाई उडी चुप्पा।
ल
अब चाहिँ हामी जाने, यसो म स्कुटरमा जान्छु। हामी चाहिँ नदीपुर पनि जाँदैछौँ।
हामी कुनै दिन भेटौँला होइन, तिमी गुराँस लिएर फर्किनु। हामी कुनै दिन भेटौँला होइन, तपाईँ गुराँस लिएर फर्किनु।
हेलो गाइस, अब हामी चाहिँ जान लागेको फिल्म हेरेर नदीपुर। बोल म त यहाँ
बाई बाई।
आयो भने पुरा हस्पिटलको बेडमा
सर यहाँ यो बाटोमा तिमीलाई ढिलो पाइन्छ होइन, यता नगइकन यता जाने होइन,
के भन्छ यो ठाउँलाई? नदीपुर।
नदीपुर।
हामी चाहिँ फिल्म हेरेर फर्किँदैछौँ है। कस्तो बोल्नु मान्छे किन बोल्नु किन मलाई देखाएको, मलाई मात्रै देखाएको।
म बच्चा के छु
यहाँ दामी रेस्टुरेन्ट खुलेछ है।
यहाँ?
यसरी अगाडिबाट अघि गरेको थियो, अगाडिबाट अघि गरेको थियो नि, त्यतिखेर देखेको थियो क्या। दामी कन्या क्याम्पस हेर्नु न, कन्या क्याम्पस।
कन्या क्याम्पस।
यो चाहिँ नदीपुर हो है गाइस, नदीपुर हो, नदीपुर। ल अब चाहिँ हामी त्यो पार्कमा जानु लाग्यो है। यो पार्कमा चाहिँ खेल्ने ठाउँहरू पनि छ, एक्सर्साइज गर्ने ठाउँहरू छ क्या। गाडी आइरहेको छ भइ के भइ। अब चाहिँ हामी यो पार्कमा आउँदै हो गाइस। ल जाऊ नदीपुर पार्क। आमा कति राम्रो देखेको नि ठाउँ त, खतरा। मान्छेले कति राम्रो देखेको छ त, हेर त। सर घुमाइदिनु न सर। मणिपाल आयो है, मणिपाल, मणिपाल, मणिफाल के के हो खास। मणिपालको हस्पिटल मणिपाल होइन अरे क्या, मणिफाल हो अरे क्या।
मणिफाल हो रे, मणि फाल,
अँ किन मणिफाल, पैसा फाल के, पैसा फाल, पैसा फाल।
मणि फाल। ल म हजुर
ल, हामी चाहिँ अब यहाँ उसमा आएको। मेरो चाहिँ हेलमेट लगाएको भएर कपालले कस्तो जिङरिङमा पऱ्यो क्या। नदीपुलको पार्कमा आएको है हामीहरू चाहिँ। ल जाऊँ, कता जाने यहाँ? उता उता जाने हो कि? यहाँ चाहिँ खतरा चन्द्रमा छ है फेरि। कता गई चन्द्रमा? के भन्छ, चन्द्रमाको गीतै आएन है मलाई त, गीत गाउँछु भनेको त।
गीत पनि गाउनुहुन्छ?
आउँदैन, नाच्न आउँछ बरु मलाई त। हो, मेरो बिग ए मेरो मनपर्ने हिरोइनीको फिल्म हेरेर आएँ। ओ, त्यो ठाउँ देख्दाखेरि त त्यो उसको बोक्सी घर जस्तो लाग्यो नि त मलाई त। पिपलको रुख देख्दाखेरि हेर न, सघि त्यही फिल्म हेरेर आएको होइन, डर लाग्ने। मलाई यस्तो बगरहरू खोलाहरू देख्दा पनि कसम डर लागेर आयो भने त, त्यो फिल्म देखेको भएर के। कति राम्रो देखेको है ठाउँ त, एकदम फ्रेस देख्यो, फ्रेस। फेरि
ल।
कस्तो देख्यो?
राम्रो।
देख्यो? यो कुन हिरोइनीको स्टाइल भयो अरे?
केकी अधिकारीको फ्यान भएपछि केकी अधिकारीकै भयो नि।
यताबाट केकी अधिकारी, यताबाट पूजा शर्मा।
कसो रे?
यताबाट केकी अधिकारी, यताबाट पूजा शर्मा
हो नि।
पूजा र केकीको बिग फ्यान हो कि म चाहिँ। ठाउँ खतरा हेर न, यस्तो मजाले क्या, यो राति मात्रै
हो।
एकदम दामी। हामी चाहिँ यहाँ फिल्म हेरेर मस्त इन्जोय गर्दैछौँ, इन्जोय रमाइलो गर्दैछौँ। नाच, यही हो बेला, यही हो उमेर, यही हो मौका। कुनै पनि जे चिज पनि समयमै गरेको राम्रो हुन्छ। राम्रो लाउनु उमेरमै लाउनुपर्छ, चिल्लो चाप्लो पिरो खानु उमेरमै खानुपर्छ। त्यही भएर अहिले लाउने, अहिले खाने, अहिले रमाइलो गर्ने। मा बाढीको भिडियो यस्तो दामी आएको है, बाढीको के यस्तो दामी आएको। ल समाउ त, म पनि त्यो बाढीको भिडियो आउँछु। हेलो, हामी चाहिँ आज फिल्म हेर्न गयौँ, अनि फिल्म हेऱ्यौँ, अनि फोटो खिच्यौँ, अनि फेरि हामी यहाँ नदीपुलको पार्कमा यस्तो दामी छ है। यता यता पनि क्यामेरा पार्क धेरै घुम्यौँ। नदीपुलको पार्कमा हामी घुम्दैछौँ। अनि आज चाहिँ मैले बोक्सी फिल्म हेरेको, अनि बोक्सी फिल्ममा चाहिँ आमामामा यति डर लाग्यो यो पिपलको रुख। धेरै घुम्यो माया, धेरै घुम्यो। यत्तिकै यत्तिकै ल, यो पिपलको रुख छ है, पिपलको रुखमा त बोक्सी बस्दो रहेछ, हामीलाई त थाहा थिएन। अब चाहिँ मलाई पिपलको रुख देख्दा पनि डर लाग्न लाग्छ, खोला खाली देख्दा पनि डर लाग्न लाग्यो, यसो ढुङ्गा देख्दा पनि डर लाग्न लाग्यो। मेरो केकी दिदी, तपाईँको ठुलो बिग फ्यान भएर म फिल्म हेर्नु त गएँ बोक्सी फिल्म, तर मलाई यति डर लाग्यो। अब पिपलको रुख देख्दा पनि डर लाग्न लाग्यो, बगरहरू के खोला खाली देख्दा पनि डर लाग्न लाग्यो, ढुङ्गा देख्दा पनि डर लाग्न लाग्यो। अब राति कसरी सुत्ने हो? फिल्म चाहिँ दामी। मेरो केकी अधिकारी दिदीलाई उडी उडी बसी बसी घुँडा टेकी टेकी माया। हेलो गाइज, अब चाहिँ हामी घर जान लागेको। यो चस्मा चाहिँ मेरो होइन, यो चस्मा चाहिँ साथीको हो। लौ तिम्रो चस्मा, मेरो चस्मा चाहिँ यहाँ छ। अब चाहिँ हामी घर जान लागेको। फिल्म पनि सकियो, फोटो पनि खिच्यौँ, अनि भिडियो पनि बनायौँ। अब चाहिँ हामी घर जान लागेको, किनभने बच्चा लिन जाने बेला भइसक्यो, 3 बज्यो, 3।
बच्चा लिन जाने बेला भइसक्यो।
सो त्यही भएर अब चाहिँ यो भिडियो यहीँ है। अब अर्को भिडियो देखाउँछ हामी अर्को अरू बेला। बाई बाई गर ल, Bye bye bye.
Thank you for watching.